आज हामी बालङ्खा है, बालङ्खादेखि हामी बिहान 6 बजी हिँडेको यो छङ्खाथान, यो पारी देखेको चाहिँ छङ्खाथान रहेछ। त्यो चाहिँ खोटाङ जिल्ला, यता हामी भोजपुर। धेरै यो उकालो छ, साह्रै निकै निकै डरलाग्दै उकालो जस्तो लाग्यो। त्यसले गर्दा आज हामी जाँदैछौँ, यो उकालो हेर्दैछौँ है। आज 2081 जेठ 14 गते
सोमबार,
14 गते सोमबार। यो हेर्दाखेरि चाहिँ निकै ओह्रालो चाहिँ निकै नै कठिन रहेछ, तर अलिकति स्टेप यो सिँढीहरू बनाएको छ। सिँढीमा झर्नुलाई चाहिँ यहाँदेखि इनकेस केही लडियो भनेदेखि चाहिँ फेरि तलै समाउन ठाउँ देखिएन, अडिने ठाउँ चाहिँ अलिक गाह्रो रहेछ, कठिन रहेछ। यता जङ्गल छ, उता जङ्गल छ। अगाडि चाहिँ हाम्रो डाक्टर शान्तिदेवी राई लोहोर टेकेर हिँड्नु हुँदैछ। यता माथि उकालो सन्तोष निरा भाइ चाहिँ नि बाटोको अलिकति पानी चिउरा र बिस्कुट बोकेका छौँ, त्यो बोकेर झर्दै हुनुहुन्छ। अब हामी अलिकति ज्येष्ठ नागरिक भए पनि युवा नागरिकले हामीलाई एकदम राम्रो गाइडेन्स गरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ, हामीलाई सहजता दिइरहनु भएको छ। यो तलको खोला के अरे भाइ?
बुवा खोला सर।
बुवा खोला। बुवा खोला अलिअलि सानो सुवा गरेर अलिअलि सुसायो बुवा खोला। शान्तिदेवी राई यता एकचोटि हेरौँ हेरौँ ल है ल। मुन्दुम अध्येता, मुन्दुम अनुसन्धाता, मुन्दुमविद भएर घर बसेर त कहाँ हुन्छ त? मुन्दुमविद भएर, मुन्दुम अध्येता भएर, मुन्दुम ज्ञाता भएर त यस्तो यात्रा गर्नुपर्छ, अनि मात्रै त्यो पदवीको पनि अर्थपूर्ण हुन्छ। घर बस्यो, घरमा लेख्यो, अरू कसैको पत्र पत्रिका, कसैको भिडियो डकुमेन्ट्सहरू साभार गर्यो अनि प्रकाशन गर्यो, अनि विज्ञ भयो, विद भयो, मुन्दुमविद भयो। यो पारी त्यसरी चाहिँ हुँदैन। यो पारी देखेको चाहिँ अहिले अलिक देखिँदैन रहेछ है, अलिक देखिन्छ होला। यो पारी चाहिँ एउटा बरको रुख छ, त्यो मुनि एउटा चौघेरा लगाइएको अलिकति मानव निर्मित गाह्रो जस्तो देखिन्छ। त्यहाँ मान्छेको अलिअलि आवत जावत पनि देखियो यहाँबाट। त्यो चाहिँ छङ्खाथान। यो तल यो बाटो निस्केर यो बुवा खोलाबाट अब बुवा खोला झर्नु पनि त्यत्तिकै छ, त्यसपछि उँभो उकालो जानुपर्ने निकै रहेछ। अब भरै आउँदाखेरि चाहिँ यो बाटो फर्किँदाखेरि चाहिँ यताको साथीभाइहरूलाई त सजिलो छ, तर हामी जस्तो मान्छेलाई चाहिँ निकै गाह्रो हुन्छ भन्ने हामीले सूचना पाएका छौँ। यो माथि भित्ता र पहाड। जाउँ सन्तोष भाइ। वरिपरि चाहिँ यो खर, यो के खर हो भाइ?
यो थाहा छैन सर, यसको नाम चाहिँ खास।
खरको
खर तर ठुलो ठुलो देखिन्छ, हजुर।
ठुल्ठुलो देखिन्छ होइन।
यता बाँसघारीहरू लटरम्मै के अरे सबै ढलेर मान्छेको बसोबास नभएर पनि होला, बाँसो त्यत्तिकै ढलेको, यता ढलेको उता ढलेको, ठुल्ठुलो यो भालु बाँस रहेछ। यहाँ अलिकति अब सम्म ठाउँमा अलिक तेर्सोमा आइपुग्नु लाग्यौँ। हामी यस्तो मान्छे चाहिँ लौरो टेकेर हिँड्नुपर्ने, किनभने यहाँको साथीभाइलाई त हिँड्नु परेन। यसरी यो ठाडै उकालो छ अनि ठाडो उकालो हामीले टर्निङ पनि एउटा घुम्ती पनि पार गरेर आएछौँ। शान्तिदेवी राईको पसिना छुटे जस्तो छ ओह्रालोमा पनि। अब बुवा खोलासम्म चाहिँ अलिक ओह्रालो रहेछ, त्यसपछि त्यो पारी जान उकालो छ, त्यसपछि हामी फर्किनुलाई चाहिँ फेरि उकालै मात्रै रहेछ, उकालै मात्रै, कहीँ छैन तेर्सो भन्ने कहीँ छैन, उकालै मात्रै हामीले हेर्नुपर्ने छ। यो पारी चाहिँ अब बस्ती पनि रहेछ, पारी चाहिँ अब गाउँ बस्ती देखियो। अब शङ्खा थान चाहिँ ऊ पर देखिएको शङ्खा थान त्यो हरियो घरदेखि मुनि एउटा पहेँलो टिनको छाना छ, तिरपाल होला त्यो है, पहेँलो छाना छ, त्यहीँ हो।
त्रिपाल त्रिपाल
अब अहिले चाहिँ मान्छेहरूको धेरै अब आउने जाने क्रम छैन, अलिअलि देखिन्छ यहाँबाट,
बाटो चाहिँ उयो जस्तो छ हौ, गाडी आउने बाटो है भाइ, हेर्नु त।
तर भरे चाहिँ निकै मान्छेहरूको भिड लाग्छ।
हजुर, एउटा बाटो त्यो देखियो नि।
अँ।
बाटो यो तल घुम्ती बाटो घुम्दै जाने बाटो भन्दा पनि यहाँदेखि तेर्सो जानुपर्छ होला नि, त्यो घुम्ती जाने बाटो त ए होला होला,
होइन होइन, यो गाडी आउने बाटो, गाडी कता उता परसम्म छ।
यतापट्टिबाट पनि के अरे बाटो आउँदैछ, यताबाट पनि बाटो आउँदैछ।
अँ आउँदैछ।
हजुर, यहाँ तलबाट तेर्सो बाटो आएको देखियो, उताबाट ओह्रालो बाटो देखियो,
अँ त्यो बाटो उताबाट आएको कि यताबाट गएको नि?
उताबाट पनि होला।
अँ
यो माथिबाट यसरी घुम्नुपर्ने होला एउटा, यो एउटा चाहिँ उताबाट पनि बाटो आइरहेको छ, यो देखिँदैछ।
त्यहाँ देखिँदैछ एउटा बाटो होइन।
हजुर,
औ पारी एउटा चाहिँ नि पुरै झिकझाक अब एउटा घुम्ती बाटो छ।
ए छङ्खा छन्
तल
त्यहाँबाट लडेर एकचोटि खोलामा पुग्नु रहेछ।
बुवा खोला देखियो, बुवा खोलादेखि यतापट्टि वारिपट्टि एउटा थुम्का रहेछ, थुम्कामा चाहिँ बस्ती पनि देखियो। निकै ठाडै उकालो रहेछ नि, ठाडै। तर यो चाहिँ अहिले यो भर्याङ सिँढी बनाएको हुनाले हिँड्न चाहिँ सजिलो छ, तर उसो उँभो हेऱ्यो भने त लड्यो भने त चाहिँ गुल्डुङ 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 तलै पुगेला नि जस्तो पनि छ। अब त्यस्तै छ। अब यहाँको मिथकीय कथाको आधारमा शङ्खाथान स्थापना भएको हो। अहिले हामी भोजपुर जिल्लामा छौँ। यो त बुवा खोला तरिसकेपछि फेरि उता चाहिँ खोटाङ जिल्ला पर्यो। खोटाङ यो कुन गाउँपालिका होला कहाँ?
जन्तेढुङ्गा गाउँपालिका।
ए जन्तेढुङ्गा हो।
हजुर,
ए खोटाङको जन्तेढुङ्गा गाउँपालिका भनेपछि सिम्पानी कति टाढो होला यहाँदेखि? टाढै होला है।
टाढै हो
जिल्ला मात्रै, ए गाउँपालिका मात्रै, पहाडको गाउँपालिका मात्रै अब उसको एरिया क्षेत्रफल ठुलो हुन्छ होइन, नजिक छैन।
गाउँपालिका। हजुर, सिमपानी पुग्नलाई त त्यहाँबाट जन्तेढुङ्गा यो डम्बरखु शिवालय, पहिले साबिक डम्बरखु शिवालय गाविस पऱ्यो, त्यहाँबाट काहुले पुग्नु पऱ्यो, काहुले साबिकको काहुले गाविस पुग्नु पऱ्यो, अनि त्यसपछि साबिकको चिसापानी गाविस पुग्नु पऱ्यो, त्यसपछि खोटाङ पुग्नु पऱ्यो, त्यसपछि मात्रै सिमपानीको बाटो नजिक पर्न आउँछ।
अँ ए अँ ए अर्कोबाट पो घुमेर जानुपर्ने छ होइन।
अलि परै हो। हजुर, अलि परै हो।
यहाँ डाइरेक्ट सिम्पानी छैन, वहाँबाट खोटाङ पुगेर, खोटाङ बजार पुगेर मात्रै हो।
खोटेहाङ पुगेर
ए ल, तल्लो भेल रहेछ नि त यो त।
हजुर
यो खोटाङको पारिपट्टि भनेको खोटाङको दक्षिणी भूभाग होइन, दक्षिणी भाग, दक्षिणी क्षेत्र।
हजुर, खोटाङको दक्षिणी क्षेत्र। हजुर,
यो हामी अहिले भएको चाहिँ भोजपुरको कुन दक्षिण क्षेत्रै हो?
दक्षिणी नै हो यो।
दक्षिण क्षेत्रै हो।
हजुर
हिजो सुनेको चाहिँ साह्रै ठाडो उकालो छ भनेको चाहिँ यही रहेछ। हिजो भन्दै हुनुहुन्थ्यो साथीभाइहरूले, साह्रै ठाडो उकालो छ, त्यो उकालोमा चाहिँ निकै गाह्रो छ भन्नुभएको थियो।
हजुर
अब हामी भरे मध्य गर्मी मध्य घामतिर पो हुन्छौँ होला त होइन फर्किँदाखेरि त।
हजुर,
अहिले हामी कति बज्यो अहिले?
12-1 बजे। अहिले 7:24 भइसक्यो।
7:24। मेरोमा त 25 भएछ, 25-26 भएछ। भनेपछि त्यहाँनिर हामी 6 बजी हिँडेको 8 बजी पुग्ने सम्भावना छैन। हेर्दाखेरि त त्यो त्यहीँ छ, तर यो बाटो हिँड्नु बित्ता नाप्दै हिँड्नुपर्ने छ हामीले।
हजुर
यो बेसीको बाटो चाहिँ साह्रै पत्याङ हुन्छ क्या, केही सकिँदैन।
हेट, अब ओह्रालोमा यति साह्रो चाहिँ अब पसिना असिन भइसकेपछि त गाह्रै भयो नि त।